हाम्रा समस्याहरू के हुन्, हामीले अब अगाडि कसरी बढ्ने भन्ने बारेमा चाहिँ नवीनतम ढङ्गले सोच्न जरुरी छ। यहाँनिर थुप्रै महत्त्वपूर्ण विषयहरू यहाँले राख्नुभएको छ। यी विषयहरूलाई गम्भीरताका साथ मैले यहाँ नोट गरेको छु। मलाई लाग्छ हामी नीति कार्यक्रम र बजेट को तयारीमा पनि छौँ। यो मार्फत पनि हामी केही कुराहरू सम्बोधन गर्छौँ भने केही जनशक्तिका कुराहरू चाहिँ सबै अफिसहरूमा, खास गरेर यो भेटनेरी अस्पताल तथा पशु सेवा केन्द्र सबै जिल्लाहरूमा पुर्याउने कुराहरू यो हाम्रो प्राथमिकताको चरणमा छ। यहाँहरूले गम्भीरताका साथ राख्नुभएको छ, यसलाई हामीले मनन गरेका छौँ। छिटोभन्दा जबसम्म चाहिँ हामी सङ्घीयताको चरणमा छौँ, सङ्घीयता भनेको अधिकारसहित सेवाहरूलाई जनताको घर आँगनसम्म पुर्याउने नै मुख्य कुराहरू हो। त्यस कारणले गर्दाखेरि नयाँ राजनीतिक व्यवस्थासँगै हामीले यो किसानहरूलाई यो प्रत्याभूति जबसम्म दिँदैनौँ तबसम्म जनताले चाहिँ परिवर्तन अनुभूति गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले यो दिन सक्नु पर्दछ। आगामी दिनमा हामी त्यतातर्फ लक्षित हुनेछौँ। त्यसपछि भोजपुर सङ्खुवासभाका यहाँका सम्भावनाका कृषिका र पशुका सम्भावनाका क्षेत्रहरू, यहाँका समस्याहरूको बारेमा यहाँहरूले एकदमै सठिक ढङ्गले तर महत्त्वपूर्ण ढङ्गले चाहिँ के हो त भन्दाखेरि विषयहरू राख्नुभएको छ। केही कुराहरू हामीले चेन्ज गर्नु छ, केही नवीनतम ढङ्गबाट सोच्नु छ, केही नीतिगत ढङ्गबाट र योजनाको स्तरबाट हामीले केही परिवर्तन गर्नुपर्नेछ भने तीन तहको सरकारको बिचमा समन्वय गरेर हामीले गर्नुपर्ने काम के हो त, परियोजना कानुन इकाइले के काम गर्ने अथवा सङ्घीय सरकारले के गर्ने, प्रदेश सरकारले के गर्ने र स्थानीय सरकारले के गर्ने भन्ने कुराहरूको बारेमा यथोचित ढङ्गले जिम्मेवारीको बाँडचुँड गर्ने र अहिलेको फिल्डमा आवश्यकता के हो, उत्पादन के गर्दा वृद्धि हुन सक्छ, हामी सबैले जे गरे पनि हामीले किसानको उत्पादन वृद्धि हुनुपर्छ। त्यो वृद्धि भएको उत्पादन चाहिँ बजारीकरण गरेर किसानहरूले चाहिँ उत्पादन चाहिँ जीवनस्तर, किसानको जीवनस्तर उक्सिनु पर्यो, त्यहाँ चाहिँ आर्थिक समृद्धि हुनु पर्यो, देशको अर्थतन्त्रमा चाहिँ कृषि क्षेत्रको चाहिँ योगदान अब देखिने गरी र अनुभूति हुने गरी चाहिँ कायम हुनुपर्छ। जबसम्म त्यो हुँदैन तबसम्म हामीले चाहिँ भोगिरहेको समस्या चाहिँ के हो त भन्दाखेरि त्यसलाई झेल्नु बाहेक अरू हामीसँग हुँदैन। र हामीले चाहिँ यो देशको विकासको निम्ति, देशको अर्थतन्त्रको निर्माणको निम्ति चाहिँ कृषि क्षेत्रको विकासको सम्भावनालाई राज्यले जहिले पनि उच्च प्राथमिकता दिएको छ। तथापि भने जति बजेटहरू विनियोजन हुन नसकेको होला, भने जति कार्यक्रमहरू हामीले चाहिँ लागू गर्न नसकेको होला, यो कुराहरूलाई चाहिँ अबको दिनमा गम्भीरताका साथ मनन गरेर, छलफल गरेर, समीक्षा गरेर यसलाई करेक्सन गरेर जाने कुरामा सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले आगामी नीति कार्यक्रम र बजेटमा चाहिँ त्यो कुरालाई चाहिँ देखिने गरी, अनुभूति गर्ने गरी चाहिँ कार्यक्रमसहित ल्याउने कुरा म यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। खास गरेर यहाँका सम्भावनाका क्षेत्रहरूमा चाहिँ यहाँले जुन कुराहरू उठाउनु भएको छ यी कुराहरूलाई चाहिँ आगामी दिनमा मैले अब धेरै समष्टिगत विषयमा म गइनँ, समयको एकदम चाप छ। सचिवजीले यो विषयलाई नोट गर्नुभएकै छ, समयको अभावको कारणले गर्दाखेरि सचिवजीले राख्न पाउनु भएन। तर यसलाई तपाईँहरूले जुन विषयहरू उठाउनु भएको छ, चाहे त्यो चौरीको छुर्पी चाहिँ निर्यात, छुर्पी र घिउको निर्यातको निम्ति चाहिँ हामीले चाहिँ खास गरेर चाहिँ चौरी संरक्षण कार्यक्रमहरूदेखि लिएर तरकारीका कार्यक्रमहरूदेखि लिएर अन्य सुन्तलाका कार्यक्रमहरूदेखि लिएर अन्य अकबरेका ब्लक सञ्चालनका कुराहरूदेखि लिएर अन्य थुप्रै यहाँका सम्भावनाको जुन क्षेत्रहरू छन् यी विषयहरूलाई चाहिँ आगामी दिनमा कसरी लैजाँदाखेरि ठिक हुन्छ। केही कुराहरू त तपाईँहरूले पनि यहाँ मिलाउनु भएको रहेछ, व्यवहारिक ढङ्गले यसलाई चाहिँ क्याटेगोराइज गरेर चाहिँ कार्यान्वयनमा तपाईँहरूले व्यवहारिक ढङ्गले लिएर जानुभएको रहेछ। छोटो समयको बिचमा पनि कार्यालय प्रमुखजीले यो चाहिँ अहिलेको यो अनुदानको कार्यक्रमहरूलाई एक ढङ्गले सम्पन्न गर्नुभएको रहेछ र यसलाई अगाडि बढाउनु भएको रहेछ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। र अब खास गरेर चाहिँ परियोजना इकाई कार्यालय र खास गरेर कृषि शाखा कार्यालय चाहिँ स्थानीय तह प्रदेश सरकारका कार्यक्रमहरूलाई भर्सक डुप्लिकेसन हुन नदिनु निम्ति विशेष ध्यान दिइनेछ र तिनै तहको समन्वयबाट यसको समन्वय गर्न सकिन्छ। यसमा चाहिँ अब हामी स्थानीय चाहिँ गाउँपालिका, नगरपालिकाहरू, स्थानीय सरकारसँग पनि प्रदेश सरकारले आवश्यक समन्वय गर्नेछ। यहाँहरूले परियोजना इकाइ कार्यालय र ज्ञान केन्द्र, विज्ञ केन्द्र लिएर खास गरेर चाहिँ कृषि सेवा केन्द्रहरूको बिचमा चाहिँ तालमेल गरेर यो समस्यालाई आगामी दिनमा चाहिँ आउन नदिनु निम्ति सबै पक्षबाट चाहिँ विशेष पहल हुनुपर्छ भन्ने कुरा म यहाँहरूको माझमा राख्दै, यहाँहरूले जसरी हामी सबैले प्रयत्न कृषि मार्फत चाहिँ देशको अर्थतन्त्रलाई सुधार्ने, रोजगारी सिर्जना गर्ने र अहिले चाहिँ खास गरेर चाहिँ अहिले चाहिँ कृषि मार्फत समृद्धि हासिल गर्न सकिन्छ भन्ने राज्यको जुन मूल नारा छ, यसलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्नको निम्ति आज हामी सबैले चाहिँ लाग्नु छ। हामीले चाहिँ समस्या कहाँनिर छ यसको पहिचान गर्न जरुरी छ। आज कृषिमा जनशक्तिहरू, युवाहरूको चाहिँ पलायन जो भइराख्नु भएको छ, उहाँहरूलाई आकर्षित नगर्दासम्म, उहाँहरूलाई चाहिँ आशावादी नबनाउँदासम्म र यहाँनिरबाट भविष्य छ भन्ने कुराको चाहिँ नयाँ चाहिँ आशावादी ढङ्गले हामीले चाहिँ प्रयत्न नगर्दासम्म कृषिमा युवाहरूलाई आकर्षण गर्न सकिँदैन। त्यस कारणले गर्दाखेरि हामी सबैले मेहनत गर्नु छ। तिनै तहको सरकारले खास गरेर चाहिँ कृषिमा नयाँ आशावादिता जगाउनु छ। किसानहरूले जे समस्याहरू भोगिराख्नु भएको छ त्यसलाई किसानहरूको घर आँगनसम्म पुगेर उहाँहरूको समस्यालाई सम्बोधन गर्नको निम्ति हामीले सबै पहल जारी राख्न जरुरी छ। बजेटका सीमाहरू छन्, बजेटका केही बाध्यताहरू छन् र आगामी दिनमा मान्यज्यूहरूले पनि यहाँ महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ। नीतिगत ढङ्गबाट सुधार गर्नुपर्ने कुरा, चाहिँ कार्यक्रमिक ढङ्गबाट सुधार गर्नुपर्ने कुरा सचिवज्यूले पनि एकदमै नजिक ढङ्गबाट यो विषयहरूलाई सुन्नुभएको छ। मैले आफूले पनि यो कुरालाई गहिरो ढङ्गले मनन गरेको छु। यहाँले जे जति महत्त्वपूर्ण विषयहरू राख्नुभएको छ हामीले नोटेड गरेका छौँ। यसलाई आगामी नीति कार्यक्रम र चाहिँ कार्यक्रमहरू मार्फतबाट सुधार्ने कुरा र थप नयाँ ढङ्गले चाहिँ सम्बोधन गर्ने हिसाबले चाहिँ हामी अगाडि बढ्नेछौँ। म यही कुरा तपाईँहरूको माझमा राख्दै अब मैले धेरै लामो कुरा राखिनँ, समय एकदम छोटो छ, हिँड्नु पनि पर्नेछ।
सर, त्यो जोड्दा जोड्दै त्यो।
कृषि मलको बारेमा चाहिँ अब यसमा चाहिँ खास गरेर रासायनिक मलको परनिर्भरतालाई राज्यले पनि अब कम चाहिँ जो छ यसलाई चाहिँ अब नयाँ ढङ्गले जाने गरी अब हामीले सोच्नुपर्छ। हिजो मात्रै हामीले चाहिँ दिक्तेलमा चाहिँ सदरमुकाममा हामीले चाहिँ प्राङ्गारिक मलको चाहिँ कारखाना हामीले अनुगमन गरेका छौँ। सबै तहको सरकारले अब चाहिँ प्राङ्गारिक मलतर्फ एकदम चाहिँ यसलाई प्रवर्धन गर्ने दिशातर्फ जाने हाम्रो नीति हामीले हुनुपर्छ। सँगसँगै अब हामीसँग भएका अहिले चाहिँ रासायनिक मल खास गरेर चाहिँ अब केही राज्यबाट आउँदैछ अथवा व्यवस्थापन गर्नुपर्नेछ, त्यो केही केही दिनभित्रमा आउँदैछ, यो महिनाको करिब करिब अन्तिमसम्म आउँदैछ। त्यो आउनेलाई हामीले चाहिँ यथोचित ढङ्गले चाहिँ वितरण प्रणाली जो छ हाम्रो, त्यो वितरण प्रणालीमा रहेर छिटोभन्दा छिटो चाहिँ किसान कहाँ पुर्याउने चाहिँ पहल चाहिँ भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउँदै अब मैले अर्को धेरै लामो कुरा नराखिकन संक्षिप्त छोटो समयको बिचमा पनि व्यवस्थित ढङ्गले यो स्वागत कार्यक्रम र अन्तर्क्रिया कार्यक्रमको आयोजना जो भएको छ, म यसको निम्ति कार्यालय प्रमुख र अन्य यहाँहरू सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै संक्षिप्त भनाइ राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।